मतदाताहरू फर्कनु भएको छैन र केही केही ठाउँमा मतदाताहरूले मतदान गर्न अस्वीकार गर्नुभएको छ। मैले दुईटा प्रश्नलाई सँगै सम्बोधन गरेँ। अस्वीकार गर्नुभएको छ, त्यो अस्वीकार गर्नु परेको दुई तीन ठाउँ हामीले पहिचान गरेका छौँ र त्यो विषयवस्तु निर्वाचन आयोगसँग सम्बन्धित छैन, अर्थात् त्यो प्रश्न निर्वाचन आयोगसँग सम्बन्धित नहोला। किनभने प्रदेश सरकार र सङ्घीय सरकारबाट यो ठाउँमा यो विकास निर्माणको काम गर्छौँ भनेर विभिन्न समयमा विभिन्न प्रतिज्ञा भएको रहेछ र त्यो प्रतिबद्धता अनुसार कार्य सम्पादन नभएको र उहाँहरूको सरकारप्रतिको असन्तुष्टि जाहेर गर्नुभएको मात्रै हो, निर्वाचन अस्वीकार गर्नुभएको होइन। र निर्वाचनदेखि हामी टाढा र बाहिर छौँ र चुन्ने चुनिने अधिकारबाट हामी बाहिर बस्छौँ भनेको स्थिति पनि होइन। केही समयको लागि असन्तुष्टि एकदम न्यून समूहबाट असन्तुष्टि व्यक्त गरिएको हो। त्यो असन्तुष्टिलाई सरकारले तत्क्षणै सम्बोधन गर्ला र उहाँहरू निर्वाचनको प्रक्रियामा सहभागी हुनुहोला। मैले यति नै भने अहिले। अब फर्किएको सङ्ख्या कति हो लगायतका विषयवस्तुहरू, मतदान गर्ने नगर्ने अनि मतदान गरेर कुन ठाउँमा कसलाई कुन उम्मेदवारलाई चयन गर्ने र कुन दलको मतलब समानुपातिक प्रणालीलाई मतदान गर्ने लगायतको सम्प्रभु अधिकार चाहिँ मतदातामा निहित रहन्छ। कसैले पनि हामी निर्वाचन आयोग सरकार लगायत कसैले पनि तपाईँ मतदान गर्नैपर्छ र यही चिन्हमा मतदान गर्नुपर्छ भनेर कसैले पनि उहाँहरूलाई मतलब प्रभावमा पार्न सक्दैन। यो हामीले सुरुदेखि नै भन्दै आएको विषय हो। र परिवारका सदस्यहरू पनि सबै आफ्नो मतदान गर्न स्वतन्त्र हुनुहुन्छ र त्यहाँ विविध सदस्यहरू भए पनि मतदान गर्ने प्रक्रियामा एउटा परिवारको सदस्यलाई एउटा उम्मेदवार मन पर्ला, त्यही परिवारको अर्को सदस्यलाई अर्को मन पर्ला। त्यसरी दबाब र प्रभावमा नपरिकन तपाईँको स्वेच्छाले चाहेको र तपाईँको मनले चयन गरेको पात्र जसले तपाईँको सोचे अनुसारको शासन प्रवाह गर्न सक्नुहुन्छ भन्ने तपाईँलाई विश्वास छ, उहाँलाई मतदान गर्नुहोस् भनेर हामीले धेरैचोटि आग्रह गरेका हो। त्यसो भए हुनाले कसैको पनि अधिकार प्रयोग गर्ने सन्दर्भमा हामीले सीमितीकरण गर्ने, हस्तक्षेप गर्ने लगायतका विषयवस्तुहरू सम्भव हुँदैन, त्यो गरेको होइन। अनि धेरै पटक यो नो भोटको आवाज पनि उठ्यो, तर नो भोट पनि गरे तपाईँहरूले यसलाई किन सम्बोधन गर्नु भएन भन्ने प्रश्न पनि आयो। यो विषयलाई मैले धेरैचोटि यहाँहरू समक्ष प्रष्टीकरण राखिसकेको छु। तात्पर्य हामीसँग कानुनको अभाव छ। कानुन विधि र प्रविधि जुन बेलामा कायम रहन्छ त्यो विधि र प्रविधि कायम रहेको समयमा घोषणा भएको निर्वाचनमा पछि विधि र प्रविधि परिवर्तन गरेर निर्वाचन गराउन पाइँदैन। अन्तर्राष्ट्रिय स्तरमा पर्यवेक्षण गर्ने सङ्घ संस्थाहरूले मान्यता दिनु हुँदैन र यदि मान्यता दिनु भएन र अन्तर्राष्ट्रिय कानुनलाई पनि फलो गरिएन भनेदेखि निर्वाचन नै अवैध हुन्छ र निर्वाचनको प्रक्रिया नै सबै रद्द हुन्छ। त्यो कोर्टको विषयवस्तु पनि हुनसक्छ। त्यसो भए हुनाले कानुनको अभावमा अहिले हामीले नो भोटको त्यो मतपत्रको एउटा कोठा प्रयोग गर्नलाई हामीले सकेनौँ र यदि हामीले 2 वर्ष अगाडि पठाएको 2-2.5 वर्ष अब झन्डै 3 वर्ष हुन लाग्यो, त्यो कानुन सरकारले अलिकति बेलैमा चासोहरू सरकार दिएर त्यो कानुन चाहिँ संसदमा पेश गरेर पास भएर आएको भए तपाईँहरूले अहिले यहाँ त्यो प्रश्न गर्ने अथवा त्यो जिज्ञासालाई आयोगले अहिले सम्बोधन गर्नुपर्ने विषय नै हुँदैन थियो। त्यति कारणले मात्रै यहाँहरूले विषय प्रवेश गर्नुभयो। सायद अर्को निर्वाचनमा यो प्रश्न चाहिँ आफैमा बिलाएर जान्छ, यो प्रश्न कायम रहँदैन भन्ने कुरो चाहिँ मैले यहाँ जानकारी दिलाउन चाहेँ। र मतदाता शिक्षाको सवालमा मतदाता शिक्षा सधैँभरि यो कार्यक्रम सञ्चालन भइरहने र विभिन्न समयमा यसको विषयमा पेचिलो उदाहरण आइरहने र प्रश्नवाचक भइरहने र विश्वका अति सम्पन्न मुलुकहरू र अति विपन्न मुलुकहरूमा हामीभन्दा धेरै कमजोर मुलुकहरूमा नै यो प्रश्न कायम रहिरहने र हामीले मतदाता शिक्षाको सन्दर्भमा धेरै राम्रोसँग कार्य सम्पादन गरेका थियौँ र त्यो अनुसारको कार्य सम्पादन भएका पनि छन्। तपाईँलाई अहिले मत बदरको सङ्ख्या र मतको सङ्ख्याको सन्दर्भमा हामीले अहिले यो पूर्व अनुमान मात्रै गरे हो कि हरेक मतदान स्थल र मतदान केन्द्रमा के कति त्यहाँ मतदान भयो र त्यसको प्रतिशत के कति रह्यो भन्ने सबै तथ्य र तथ्याङ्क सङ्कलन हुन बाँकी नै छ। र प्रारम्भिक रूपमा सङ्कलन भएको तथ्याङ्क अनुसार यहाँहरूलाई हामीले यस्तोसम्म हुनसक्छ भनेर प्रक्षेपण गरे मात्रै हो। तर योभन्दा धेरै माथि धेरै सङ्ख्यामा मतदान भएको हुनसक्छ र मत बदर लगायतका मतदान शिक्षा मतदाता शिक्षालाई हामीले चाहिँ राम्रोसँग प्रवाह गर्न नसकेका हुनाले मत बदर भयो भन्ने चाहिँ सायद यहाँहरूले अब अर्कोचोटि फेरि हामी परिणाम लिएर यहाँहरू समक्ष आउँछौँ, त्यो बेला यो प्रश्न चाहिँ कायम रहन्न भन्ने चाहिँ मलाई विश्वास छ। अब दार्चुला लगायतका स्थानहरूमा यो नो भोट अर्थात् भोट गर्न मतदान गर्न चाहिँ उहाँको प्रतिनिधिहरू मतदाता प्रतिनिधिहरू जानु भएन, अर्थात् मतदान स्थल र मतदान केन्द्रमा गएर उहाँले मतदान गर्नु भएन भन्ने जहाँसम्मको सवाल हो। यो सवाललाई मैले अघि पनि सम्बोधन गरेँ, फेरि भन्छु, उहाँहरूको शैक्षिक अधिकारको सन्दर्भमा जबरजस्ती गरेर न प्रशासनिक निकायले सक्छ, न सरकारले सक्छ, न निर्वाचन आयोगले सक्छ। र यसैले स्वेच्छामा भर पर्ने विषय र उहाँको सन्तुष्टि कुन ठाउँमा छ, निर्वाचन आयोगसँग उहाँहरूको सन्तुष्टि होइन, सन्तुष्टि अर्को ठाउँमा छ र सन्तुष्टि पोख्ने कुनै माध्यम नपाएर उहाँहरू निर्वाचन प्रक्रियामा सहभागी नभएको मात्रै हो। उहाँहरू सन्तुष्ट भइसकेपछि निर्वाचन प्रक्रियामा सहभागी हुनुहुन्छ। यसको तात्पर्य उहाँहरूले संविधान ऐन मान्छु, तर यो प्रविधि पनि तिमीहरूले प्रयोग गर्दैन, हाम्रो यो ठाउँमा चाहिँ यो काम गर्दै हो है भनेर माग राखेको मात्रै हो। यसलाई अन्यथा परिभाषा गर्न मिल्ने होइन। अब आयो हेलिकप्टर र हेलिकप्टरको फन्डा भन्ने शब्द जुन प्रयोग भयो, यो विषयमा हामीले पहिलादेखि नै परम्परादेखि नै के गरेका छौँ भनेदेखि पार्टीको दलको उच्च नेता र उहाँको एउटा सहयोगी प्रचारकको रूपमा हामीले हेलिकप्टर अनुमति दिने गरेका हो, दिइआएका छौँ। सोही अनुसार हामीले केही दलहरूलाई दिएको हो, दलका उच्च नेताहरूलाई दिएको हो, सो अनुसार प्रयोग पनि गर्नुभएको छ। र कोही नेताहरू चाहिँ हेलिकप्टरको स्वीकृति लिएर हेलिकप्टर चढेर बिच बाटामा पुगेर अनिखेरि सुरक्षाको कारणले त्यहाँ चाहिँ जान अहिले उपयुक्त छैन भनेर फर्किनु भएको हामीले प्रारम्भिक जानकारी पाएका छौँ। र यो विषयमा खै मलाई लाग्छ आयोगले न विज्ञप्ति निकाल्यो न अरू कसैले विज्ञप्ति निकाल्यो। विज्ञप्तिको सन्दर्भमा आयोगलाई अहिले जानकारी छैन, मैले यति भन्न चाहेँ। यदि विज्ञप्ति निकालेको भए र कुनै ठाउँबाट त्यो विज्ञप्तिहरू यहाँहरूले अध्ययन गर्नुभएको भए कृपया त्यो विज्ञप्ति पाऊँ र कहाँबाट कसरी निस्केको रहेछ त्यो पनि हामी पनि अध्ययन गर्छौँ, होइन? र अझ पेचिलो प्रश्न त कसरी आयो भन्नु होला भने कि हिजो रातिसम्म नहुने निर्वाचन आज ट्याक्कै कसरी भयो भनिदिनु भयो। अब हिजोसम्म निर्वाचन नहुने आज ठ्याक्कै कसरी भयो त? हिजो पनि कसैले निर्वाचन हुँदैन त भनेको थिएन नि। निर्वाचन हुँदैन कि भन्ने त यहाँहरू नै होला। हामीले त जहिले निर्वाचन हुन्छ भनिआएको हो। जब भाद्र 27 गते राति निर्वाचन हुनै पर्ने भनेर सम्माननीय राष्ट्रपतिज्यूबाट घोषणा भयो, निर्वाचन आयोगको अर्जुन दृष्टि जहिले पनि निर्वाचन गर्ने र निर्वाचन सम्पन्न गर्ने बाहेक बाहिर कहीँ पनि रहेन। हामी भाद्र 27 गतेको रातिबाट हिँड्न सुरु गरेर आज हामी भन्ज्याङमा आएर विश्राम गरेका छौँ। र बाटो लामै पनि थियो होला, बाटो के कस्तो थियो त्यो व्याख्या गर्ने अधिकार यहाँहरूलाई नै, किनभने धेरै कलम यहाँहरूकै चल्छ हाम्रोभन्दा। तर निर्वाचन आयोगले कहिले पनि तोकिएको मितिमा निर्वाचन हुँदैन, निर्वाचन गर्न सकिँदैन, निर्वाचन गराउनु हुँदैन भनेर कहिले पनि भनेन। निर्वाचन गर्नै पर्छ, हुनैपर्छ, निर्वाचनको विकल्प निर्वाचनै हो, त्यसो भए हुनाले निर्वाचन हुनैपर्छ भनेर लाग्यौँ। र यसमा सरकारवाला पक्षहरू, सरकार अनि सुरक्षाकर्मी साथीहरू अनि विभिन्न प्रशासनिक क्षेत्रमा काम गर्ने साथीहरू र खास त राजनीतिक दल, दलका नेता, मतदाता लगायतका सबैको समन्वयात्मक सहयोगले हामी निर्वाचन सम्पन्न गर्न सफल भयौँ। आज निर्वाचन सम्पन्न भएको छ, परिणाम त एक दुई दिनमा घोषणा होला नि, हामी छिटो त्यो घोषणा गर्ने प्रयास गर्छौँ। त्यसो भए हुनाले निर्वाचन हुँदैन, हिजो रातिसम्मको त्यस्तो स्थिति थियो, आज ठ्याक्कै निर्वाचन भयो भन्ने जहाँसम्मको जिज्ञासा छ। यो जिज्ञासा निर्वाचन आयोगले कहिले पनि यस्तो प्रश्नवाचक चिन्ह राखेन। सुरुदेखि नै हामी निर्वाचनको निष्ठामा थियौँ, निर्वाचनको विकल्प निर्वाचन हो, निर्वाचन हुनैपर्छ भनेर हामी भनिरहेका थियौँ। र यहाँहरू धेरै सञ्चारकर्मी साथीहरूले मसँग व्यक्तिगत रूपमा पनि अथवा विभिन्न उसबाट बाइट लिँदाखेरि अथवा संवाद गर्दाखेरि अथवा अन्तर्वार्ता लिँदाखेरि पनि निर्वाचन त हुन्छ है, तपाईँहरू फेरि निर्वाचन हुँदैन कि भनेर पछि मतलब हुँदैन कि भनेर आशंका व्यक्त नगरिदिनुहोस् भनेर मैले भनेकै हो। र यहाँहरूको त्यो बेला चाहिँ कस्तो राम्रो सहयोग गर्यो भने खुसुक्क चाहिँ निर्वाचन हुन्छ र भनेर सोधिदिने, अनि लेख्न चाहिँ निर्वाचन हुनैपर्छ भनेर लेख्ने। त्यसैले तपाईँहरूको त्यो जुन किसिमको सहयोग रह्यो र गुम्सिएको सहयोग चाहिँ त्यो काम लागेन र बाहिर देखाएर तपाईँहरूले जुन समाचार सम्प्रेषण गर्नुभयो त्यो सम्प्रेषण भएको समाचारले निर्वाचनमय वातावरण बनाउन, निर्वाचन मैत्री वातावरण बनाउन असाध्यै राम्रो सहयोग गर्यो। त्यो सहयोग र तपाईँ हाम्रो समन्वयात्मक सम्बन्धले गर्दाखेरि पनि निर्वाचन सम्पन्न भएको हो भन्ने मैले यहाँहरूलाई जानकारी दिन चाहेँ। र जेनजी लगायत हाम्रो विदेशी मित्रहरूले एक दुईवटा प्रश्न राख्नु भएको छ, जेनजीको कस्तो सहभागिता भयो, जेनजीहरू यसबाट के सन्तुष्टि हुन्छन् त भनेर भन्ने लगायतका प्रश्न पनि राखियो। जेनजीहरूको उत्साहित उपस्थिति छ यसमा। यसलाई कसरी हेरौँ भनेदेखि निर्वाचनको मिति घोषणा भइसके पछाडि युवा मतलब मतदाताहरू दशौँ लाख थपिनु भयो। पहिला हामी 9 लाख भन्ने गरेका थियौँ, अहिले हामीले त्यो पुरानो मतलब हटेको र नयाँ थपिएको लमसम गर्दाखेरि लगभग 10 लाख थपिनु भएको छ। त्यसमा अधिकांश उमेर जेनजीको छ र उहाँहरूको इच्छा शक्ति र निर्वाचनप्रतिको उहाँको लगाम असाध्यै राम्रो छ र मलाई लाग्छ उहाँहरू सबैले मतदान गर्नुभएको छ र मतदानमा भाग लिनुभएको र अहिलेसम्म चाहिँ मैले अहिले त्यहाँ थुप्रै मैले मोबाइल ल्याएको छैन, जेनजीका मसँग सम्पर्कमा आएका प्रतिनिधिहरूले ल तपाईँलाई ह्युज कङ्ग्रेचुलेसन भनेर बधाई दिनुभएको छ। त्यसकारण मैले के भन्न सक्छु भनेदेखि सबै सरकारवालाहरू समूह, राजनीतिक दल अनि दलका उम्मेदवार र विविध प्रकारका निर्वाचनसँग संलग्न हुनुहुने व्यक्ति र व्यक्तित्वहरूको सबैको राम्रो सहयोग छ, राम्रो सद्भाव छ, निर्वाचनमा भाग लिनुभएको छ। हारजित हुने छुट्टै प्रक्रिया हो, तर निर्वाचनमा भाग लिएर प्रतिस्पर्धात्मक राजनीतिमा गएर म सुशासन प्रवाह गर्न सक्छु भनेर जनता सामु प्रतिबद्धता जाहेर गर्नु सबभन्दा ठुलो कुरा हो। यो गरिसक्नु भएको छ, सम्पन्न भएको छ। अब हामी थोरै समय यो निर्वाचनको परिणामको पर्खाइमा रहौँ। हामी छिटोभन्दा छिटो मतपेटिका सङ्कलन गरेर त्यसलाई मतगणना गरेर परिणाम घोषणा गर्ने प्रयासमा छौँ। यहाँहरू धेरै कुर्नु पर्दैन र मत परिणामको व्यग्र प्रतीक्षा गर्नुभएको घडी असाध्यै पीडादायक हुन्छ र छिट्टो निर्वाचन आयोगले मतगणना गरेर परिणाम प्रकाशित गरोस् भन्ने यहाँहरू चाहनुहुन्छ, त्यो हामी गर्न प्रतिबद्ध छौँ। र सरकारवालाहरू सबैमा विशेषतः यहाँ आएर यो समाचार सम्प्रेषण गरेर सबै समूहमा पुर्याउनु हुने सञ्चारकर्मी लगायत सबैलाई हार्दिक आभारसहित धन्यवाद व्यक्त गर्दछु। धन्यवाद, नमस्कार।